हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा हो। आज चाहिँ हामीले के गर्नु आँटेको, यहाँ पछाडिपट्टि देख्नुहुँदै होला, आगो बल्दैछ हो। अनि आज चाहिँ के गर्नु आँटेको भन्दा चाहिँ आज चाहिँ मलाई उता देउरानीले चाहिँ एउटा कुखुरा पठाइदिनु भएको छ नि त हो। उसले कुखुरा चाहिँ बिचरा अस्ति नै अब पठाइदिएको, अब मेरो बुढा चाहिँ अब उता बाहिरबाट आउनुभएको भनेर अब उता खानु ओर्नुहरू चाहिँ अब अस्ति हामी मङ्गरजुङमा भ्याएन नि त। सो त्यही भएर चाहिँ उसले चाहिँ अब तपाईँहरू चाहिँ उता घरमै लगेर खानुहोस् भनेर चाहिँ एउटा कुखुरा दिनुभएको छ। त्यो कुखुरा चाहिँ अनि लोकल कुखुरा हो। त्यसको चाहिँ अब हामीले चाहिँ अब यी उहाँ पोल्दैछ पनि हो यहाँनिर। त्यसको चाहिँ अब हामी सुप बनाएर वाचिपा बनाएर खाने भनेको। अनि अहिले चाहिँ यहाँनिर मेरो हस्बेन्ड छ, अनि उता मङ्गरजुङबाट आउनुभएको दिवासको साथी छ, अनि देवर पनि आएको छ हो। अनि तिनजना छ। उहाँहरूले चाहिँ कस्तो टाइपले के के गर्दो रहेछ म तपाईँहरूलाई देखाउँछु नि ल। आज चाहिँ हामी बाहिरै बनाएर पोलेर हो यसरी उयो गरेर खाने भनेको। यी पोल्दैछ, तपाईँहरूले यहाँ देखिराख्नु भएको छ ल हो। देखाउँछु नि ल म तपाईँहरूलाई, सबै हेर्नुहोस् न ल। यहाँनिर हाम्रो हुनुहुन्छ यहाँ प्रजित काका, यहाँ एकदम यस गरिदिनुहोस्। उहाँले चाहिँ एकदम कुखुरा पोल्दैछ हो यहाँनिर दाउरा। अनि यहाँनिर चाहिँ छ हाम्रो देवर, यहाँ पारस हो, यहाँ पारस छ। अनि यहाँनिर चाहिँ मेरो बुढोले चाहिँ अस्तिको यहाँ हेर्नुहोस् है, बम्फो कस्तो थियो होला, त्यसमा धार लाउँदैछ। बम्फो के एकदम भएन भनेर उसले खतरनाक धार लाउँदैछ यहाँनिर हो। के कसरी बनाउनु भयो त्यहाँनिर?
बानी नि पानीमा छरेर हड्डी फुट्ने गरी हान्ने बनाउनु पऱ्यो नि।
यहाँनिर चाहिँ यी एकदम आजको चाहिँ हाम्रो चाहिँ एकदम
आजको भ्लगमा चाहिँ स्पेसली हुन्छ आजको भ्लगमा चाहिँ, किन भन्दाखेरि आज हामी दाजुभाइ काका सबै भेट भएर आज
लु लु अलिकति सबैजना भेट भएर चाहिँ एकदम यो घरेलु कुखुराको चाहिँ अब एकदम वाचिपादेखिको लिएर है सुप चाहिँ अब मजाले खाने भनेको छौँ हो। आज चाहिँ एकदम हामी चुलामै बनाएर खाने। अनि यहाँनिर हाम्रो प्रजित काकाले खै यताबाट देखाउँ, यहाँनिर चाहिँ कुखुराको चाहिँ यहाँनिर झर्दैछ, यो चाहिँ वाचिपा, यो तिते झर्दैछ हो।
वाचिपा।
यो चाहिँ झार्दै यहाँनिर अलिकति अब यसरी झारेर बनाउँदैछ। अनि यहाँनिर चाहिँ अलिकति आगो चाहिँ बल्नु मानेन, अहिले चाहिँ अलिक बल्दैछ, किनभने चाहिँ अहिले एकदम पानीले गर्दा यस्तो भइरहेको छ नि त, चिसोले दाउराहरू सबै चिसो हो।
दाउराहरू सबै भिजेर
त्यही भएर चाहिँ अब आज चाहिँ हामी दामी बनाएर खाने हो।
अझै झार्नु कि
झार्नुपर्छ होला अलिक, कति पनि झरेको छैन।
झार्न झार्नुपर्छ।
अनि आजको
त्यो त मेन हो, अझ भित्रको त मेन हो।
साथी हो, कतिजनालाई याद छैन होला, यो कुखुरा चाहिँ यसरी बनाउनु पर्छ है, दाउरामा चाहिँ यसरी पोलेर हो।
धेरै गाह्रो पर्छ नि त।
यो चाहिँ तर घरेलु कुखुरा छैन, कोइलर रहेछ हौ है,
कोइलर हो,
कोइलर हो यो चाहिँ हो, लोकल कुखुरा चाहिँ होइन है।
घरेलु जतिको नै हुन्छ,
घरेलु जत्तिकै हो।
घरेलु जतिको नै हुन्छ अहिलेको कोइलर पनि, किनभने यो चाहिँ घरमै पालेर घरकै चारोहरू दिएको हुन्छ।
यो कोइलरको चाहिँ भाउजू क्या, यो कोइलरको चाहिँ पहेँलो खुट्टा हुन्छ है, हाम्रो घरेलुको चाहिँ सेतो, त्यति मात्रै फरक हो, बाँकी सब
लोकल सिटी
त्यही त खुट्टा देखेर चाहिँ यसो थाहा पाएँ, पहेँलो पहेँलो रहेछ।
एउटै हो। खुट्टाको मात्रै हो,
टेस्ट चाहिँ एउटै हो लगभग लगभग।
एउटै हो।
अनि हेर्दै जानुहोस् है साथीहरू, अब हामीले चाहिँ अब कसरी बनाउँछौँ होइन, यहाँ यी तयारी गर्दैछ केटाहरूले हो। म चाहिँ हजुरहरूलाई सबै देखाउँदै जानेछु। अनि यसरी पोल्नुपर्छ, अब कतिजनालाई त याद छैन होला कसरी खान्छ भनेर होइन। यसरी
यो चाहिँ हाम्रो स्पेसली चाहिँ यो चाहिँ वाचिपा चाहिँ राईहरूको एउटा उयो हो, तर अब अहिले सबै नेपालीहरूले
यो चाहिँ वाचिपा त अब राईहरूको त उयो हो, बिर्सिसकेको छ भनौँ न वाचिपाहरू खानु,
विशेष चाहिँ
अहिलेको हो
वाचिपा चाहिँ खासमा चाहिँ के हो भन्दा चाहिँ राईहरूको चाहिँ के हो, यो उनीहरूको पूजामा चल्छ होइन, प्रसाद हो है।
प्रसाद भनौँ न।
त्यो चाहिँ अब अहिले चाहिँ सबैले नै यसरी अब घरेलु कुखुराको चाहिँ घरमा प्रायः अब अन्य जातहरूले पनि यसरी बनाएर खान्छ नि त, किनकि मिठो हुन्छ नि त्यो दबाई।
किनभने यो चाहिँ दबाई जस्तो एकदम हात खुट्टा दुख्ने होइन, एकदम बुढापाकाहरूलाई यसो हात खुट्टा दुख्दाखेरि सुत्केरीहरूलाई यो चाहिँ एकदम खानुको लागि चाहिँ एकदम राम्रो हो।
त्यही भएर चाहिँ आज हामी पनि एकदम सुप बनाएर खाने भनेको हो। यसको वाचिपा पनि बनाउँछु, हजुरहरूलाई सबै देखाउँछु नि म। वाचिपा बनाउने त मै नै हो। आज चाहिँ हामी चाहिँ घरभित्र होइन, यहाँ बाहिर आगोमै पकाएर एकदम चुलामा एकदम बनाएर खाने भनेको। चुला चाहिँ यस्तो छ है गाइस, तपाईँहरूले यसो हेरेर अब हाम्रो चुलालाई चाहिँ तपाईँहरूले होइन लोकल चुलै हो,
यो हाम्रो चुल्हा पनि लोकलै हो, पानी आउँदैन, पाइप काटिरहेको छ माथि।
दुईवटा रड तेर्सो लाएर इँटा ठाडो पारेर चाहिँ हो यसरी बनाएको। हजुरहरूले चाहिँ अब हाम्रो चुलालाई चाहिँ हेरेर एकदम खिसी नगरिदिनुहोस् होला साथीहरूले चाहिँ, किनभने अब हामी चाहिँ यहाँनिर चुला चाहिँ छैन नि त हो, त्यही भएर चाहिँ।
बजारमा यसो दुःख सुख।
दुःख सुख है, यस्तो भए पनि बनाएर।
चुलाभन्दा इम्पोर्टेन्ट चाहिँ यहाँ हो नि त, यो हो नि त।
के हो?
मेन खेला चाहिँ यो हो नि त।
चिज हो है।
चुला त है।
चुला त बनाउने।
चुला त जता बनाउँदा पनि भइहाल्यो नि।
आगो फुक्ने ठाउँ हाम्रो यस्तै छ।
केलाउनु
हुन्छ, हुन्छ, अब साह्रो पर्छ पाउँछ।
यी साथीहरू, यस्तोलाई चाहिँ तितेलाई चाहिँ यसो गर्नु पर्दो रहेछ है, झारेर चाहिँ हातले है। यसो गऱ्यो भने चाहिँ के हुन्छ?
यो त अलिक मिन हुन्छ।
मिन।
अन्त खस्रो जति एक ठाउँ हुन्छ। अन्त अहिले केलाउनेलाई सजिलो।
सजिलोको लागि है।
अब यसो गर्दा छुटिहाल्छ।
है, यसो गर्नु।
यी खस्रो जति एक ठाउँ। तितो मजाले झरेछ त।
निकै पनि निस्केछ त।
अहिले भने कोइलर है।
उता जाऊ न चौकीभित्र। जाऊ त।
गरम गरम हुन्छ। खस्रो गर्नुपर्छ नि त, लास्टको यो त खस्रो हुन्छ। यो अब यो छोडो
खतरनाक आयो। जान भित्र। यहाँनिर एकदम अपरेसन चल्दैछ हो, कुखुराको चाहिँ स्टार्टिङ भयो है। टाउको निकै डढेछ, कालो भएछ।
काटिदिनु।
होइन, म काट्छु। अन्त भोलि चाहिँ, अन्त भोलि खाने
कहाँ हो? यो उता खाँदैन।
मुटुको मुटु र झ्याँटो निकाल्नु। बाँकी खान्छ।
झ्याँटे त निकाल्नुपर्छ।
हजुर, बोसो नै छ नि त। झ्याँटो निकाल्नु।
यो अहिले तितेमा हाल्नु।
अब यो
ए, त्यो त दबाई हो।
तिता?
कुखुरा तिता खानु हुँदैन। होइन, कुकुरहरू खाँदैन, खाँदैन। कुखुरा पाइन्छ।
सानो सानो त के ठुलै थियो है, बोसो रहेछ है पुरा। बोसो त खतरा रहेछ। गाउँले हो, लोकल कुखुरा हो है, यसको बोसो त नहुने कुरै छैन।
यो कहाँ पाएको? म काट्छु, तेरो खुन्चु दिन्छ।
अचानक किन एकदम उयो छ भनेको त के पो यो? अचानक चाहिँ यो सिधा छ भने अस्ति त उयो भएको थियो, दिवस उल्टा राखेको छ नि त, उचाल्नु त त्यो कुखुरा। ए।
अलिकति
अब चाहिँ मेरो हिरोले काट्न आँटेको छ है, मेरो बुढोले काट्ने अरे हो। कक लु। धुनु पर्दैन बाबा?
जति जति जोरले हान्नु पर्दैन, मात्रै धार लागेको छ है।
धार त होइन, मासु त पोलेर पाक्यो नि हौ है, कि के हो?
होइन, हल्का त आगो कडा भयो नि त।
अलरेडी पाकेको रहेछ। अब मेरो बुढाले त यो अचाना पनि उल्टा पारिसक्यो नि त, मजाको देखेको छु। न त झुत्रै झुत्रा भएको छ यो अचाना त। चिसोमा त डल्लै झुत्राउँदो रहेछ नि त। ओके। साथीहरूले खोलाको आवाज सुन्नुहुँदै होला, खोला चाहिँ यहाँनिर सानो ड्रेन छ है। के यो ड्रेनको पानी चाहिँ कराएको है साथीहरू। तिते कर्ची मर्ची बनाउनुहोस् त पापा। तिते नबनाउनु अलिकति कि मासु पकाइदिनु सबै?
तिते बनाउनु नि त।
अनि साथीहरू, यो मासु चाहिँ यति निस्क्यो हो। यो चाहिँ मेरो छोराको लागि लेग पिस एक पाटा। अनि यो चाहिँ हेर्नुहोस्, झ्याँते चाहिँ मलाई पुरा मनपर्छ है। यो चाहिँ बुढाले मेरो लागि हालिदिनु भएको यी। अनि यो चाहिँ अब उयसको लागि वाचिपा बनाउने कि, त्यसको लागि चाहिँ। ठुल्ठुलो होस् न। वाचिपाको लागि चाहिँ एकदम यी गर्नुहुँदैछ। सो अहिले म देखाउँछु गाइजहरूलाई होइन, कसरी बनाउँछु। अदुवा लसुन पनि केलाइसकेँ हो। अनि यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ म चाहिँ चिकनमा प्रायः होइन यो बाह्र मसला लाउँछु। यो मसला चाहिँ मलाई धेरै राम्रो लाग्छ। यो मसला चाहिँ के मिठो लाग्छ एकदम। अब यसले चाहिँ अब टेस्ट पनि राम्रो हुन्छ चिकनमा होइन। म चाहिँ चिकनमा प्रायः यही मसला मात्रै लाउँछु, मेहनत गर्छु अलिकति होइन। यो चाहिँ अब सिलौटोमै पिस्नुपर्छ हो, तर मिठो चाहिँ अब यो मसलाको चाहिँ अब टेस्ट एकदम राम्रो लाग्छ र म हमेसा चिकनमा चाहिँ यही मसला लाउँछु। अनि म चाहिँ अब सिलौटोमै पिस्ने दुइटा चाहिँ हो। वाचिपा पकाउँदैछु यो कराईमा हो। यो चाहिँ वाचिपा हो। वाचिपाको लागि यो चिकन यहाँनिर अघि यो जुन कुखुराको त्यो भुत्लाको चाहिँ त्यो डस्ट निकालेको थिएँ नि, त्यो जुन उयो तिते त्यो निकालेको थिएँ, त्यसको चाहिँ यो त्यो पनि लाएर चाहिँ अलिक कालो कलर भएको हो। अनि साथीहरू, चिकन पनि पाक्दैछ हो। अब यसको मजाले पाकेको चाहिँ छैन, पाकिसकेको चाहिँ छैन, अब अलिक टाइम छ, त्यहाँदेखि चाहिँ सुप झोल लाउने हो। कुखुराको सुप पनि रेडी भयो, हेर्नुहोस् ल है। वा, उम्लिँदैछ हो। अनि कुखुराको त अब सुपै मिठो हुन्छ भनेर सुप चाहिँ मैले भरिहालेको छु हो, एक कराई हालेको छु। अब यो चाहिँ मजाले सुपसँग खाने, किनभने मेरो बुढाले चाहिँ उयो यो यस्तो कुखुराको चाहिँ खालि सुप मन पराउँछ नि त, होइन। अब हामीले ब्रोइलर कुखुरा त अब अर्को कुखुरा त अब होइन, ब्रोइलर त भुटेर खाइहाल्छौँ। अनि यो कुखुराको चाहिँ अब यो चाहिँ घरेलु, घरमै पालेको, ब्रोइलरै भए पनि घरेलु हुन्छ नि त, यो चाहिँ सुपै खानु मिठो हुन्छ हो। उम्लिँदैछ। अनि यसमा चाहिँ मैले अघि धनियाँ काटिरहेको छु कि यो चाहिँ लगाइदिने हो। यसमा धनियाँ पनि रेडी भयो हो। अब चाहिँ खाने हो खाना। हाम्रो चाहिँ यी अब अघिको तपाईँहरूलाई अब मैले अघिदेखि चिकन बनाएको त देखाएकै थिएँ हो। अनि यी रेडी पनि भयो हाम्रो सुप है। यहाँनिर हामीले चाहिँ अब दिवस त देखाइदिनु तपाईँको पनि सुप चाहिँ हो, रेडी पनि भयो। हामीले चाहिँ किनभने चाहिँ कम्ती कम्ती खाएको, यो खाना पनि अब धेरै कम्ती छ हो। किन कम्ती खाएको भन्दा चाहिँ अब अघि हामीले त्यो वाचिपा खाएको, के केहरू खाएर चाहिँ अब टन्नै भयो होइन। अनि त्यही भएर अनि यहाँनिर यी यो लोकल काँक्रा पनि छ होइन, यो पनि खाने खानासँग। अनि हजुरहरूलाई यी यो चाहिँ हेर्नुहोस्, यी अर्ग्यानिक डल्ले, यो चाहिँ अब घरकै बारीकै उता मङ्गरजुङबाट लिएको हो। यो चाहिँ यी मङ्गरजुङबाट लिएको। अनि योहरूसँग चाहिँ अब हामी चाहिँ खानु आँटेको। अनि एउटा कुरा चाहिँ के भन्नु आँटेको थिएँ भने साथीहरूलाई चाहिँ, अघि हामी चाहिँ बाहिर चुल्हामै पकाएर होइन, सबै कुरो चुल्हामै बनाएर कि पकाएर चाहिँ खाने भनेर चाहिँ सोचेको थियौँ। तर के भयो भन्दा चाहिँ पानी पऱ्यो नि त, हल्का पानी पर्नु थाल्यो। अब पानी परेपछि त्यहाँनिर त ओपनमा होइन, खुल्लामा त अब सबै भिजिहाल्छ। सो त्यही भएर चाहिँ मैले आएर भित्र किचनमा ग्यासमै पकाएँ हो। अब धेरै ढिलो नगरौँ है। अनि अब चाहिँ हामी खाने ल, सुपहरू पनि लु खुवाउँ। नानीहरूले चाहिँ खाँदैछ उतापट्टि हो। लु खुवाउँ है। लु खानुहोस् ल दिवस दा।
ओके।
लु खाएको है साथीहरू हामी ल।
ल, खाइदिउँ है।
हामी बुढाबुढी खाएको है साथीहरू। खाएको ल।
दामी।
ठिक्क है। तर अहिलेको टन्न भएर त्यति उयो भएको छैन। टोक्नु भयो त हो। आवाज नै खतरा त।
सानो।
त कसले रहेछ पापा? त पिरो छ, पिरो। पिरो। होइन, अघिको मेरो त्यसलाई परेछ नि त।
के हो त्यो?
अघि मैले उयो खाँदा पनि परेको थियो।
ज्याते।
उयो खाँदा पनि, वाचिपा खाँदा पनि परेको थियो।
वाचिपामा त हालेको थिइनँ है पापा?
थियो एउटा।
मैले पनि खान जान्छु वाचिपामा है। अनि मुख लागेको छैन।
यो हड्डी राख्ने प्लेट राख्नु।
बाबा, के भनेको अरे?
त्यो टिस्युमा राख्छु न।
फुल जस्तै मान्छेले टाउकोमा फुल लगाएछ।
खिची गर्दैछ।
खिची गरेको होइन, तारिफ गरेको।
पिरो भयो। खानु सकिनँ हौ पापा म पनि।
गिरिगिरी भयो त्यो सुपहरू उयो खाएर।
ल, ल, यो प्लेटमा चाहिँ त भोलि आउँ ल।
प्याज त खानु मन लागेन मलाई, प्याज पनि लाग्छ।
ल। मेरो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु होइन। हजुरहरूले मेरो भिडियोलाई चाहिँ अब सुरुदेखिको चाहिँ अन्तसम्म हेरिदिनुहोस् होला, स्किप नगरिकन हो। हजुरहरूले यसरी नै अब मायाहरू गरिदिँदै जानुहोस्। म हजुरहरू समक्ष राम्रो राम्रो भ्लगहरू ल्याउँदै जानेछु। सो ल, यति भन्दै मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Don't forget to like, comment, share and subscribe. Bye bye.